Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्वास्थ्य उपचारका लागि सिंगापुर जानुपूर्व सत्तारूढ नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भनाभन भएको छ। नेता नेपालले ओलीको स्वास्थ्य लाभको कामना गर्दै प्रस्तावको समेत विरोध गरेपछि अरू नेताले दुःख व्यक्त गरेका छन्। बालुवाटारमा सचिवालय बैठक सुरु भएपछि अध्यक्ष तथा प्रधानमन्त्री ओलीले एजेन्डामा प्रवेश गर्न नभ्याउँदै भएकाले आफूलाई स्वास्थ्य लाभको शुभकामना दिएर पठाउन आग्रह गरे। उनले आफू नभए पनि बैठक बसेर सहमतिका आधारमा निर्णय गर्न अर्का अध्यक्ष प्रचण्डलाई अधिकार दिएको जानकारी गराए। ओलीको भनाई उद्धृत गर्दै एक नेताले भने, आज बैठक एजेन्डामा छलफल हुने अवस्था रहेन। मलाई बैठकले स्वास्थ्य लाभको कामना गरोस्, म तपाईहरूको शुभकामना लिएर उपचारका लागि जान्छु। यसबीचमा म नभए पनि बैठक राखेर सहमतिका आधारमा निर्णय गर्नुहोस्। आवश्यक परेमा मसँग फोनमा कुरा पनि गर्न सकिन्छ। पार्टी सर्वसम्मत ढङ्गले चलाउनुहोस्। ओलीले त्यसो भन्नासाथ वरिष्ठ नेता नेपालले हुँदैन, अब कुनै हालतमा सर्वसहमति हुँदैन भन्दै प्रतिवाद गरे। आफूले असहमति राख्दा राख्दै थुप्रै निर्णय भएको भन्दै नेपालले अहिले चाहिँ किन सहमति मात्र निर्णय गर्ने भनेर प्रश्न गरेका थिए। केन्द्रीय सदस्य तथा सांसद राजेन्द्र गौतमले सामाजिक सञ्जाल फेसबुकमा आफू विरुद्ध लेखेको भन्दै नेता नेपालले कारबाहीको माग गरे। नेता आक्रोशित रूपमा प्रस्तुत भएपछि अध्यक्ष प्रचण्ड रोक्न खोजे। उनले प्रधानमन्त्री तथा अध्यक्ष ओलीको स्वास्थ्य लाभको कामना गरे। प्रधानमन्त्री एवं अध्यक्ष ओली सिंगापुरमा रहेका बेला शान्तिपूर्ण निर्णय गर्नु परे फोनमा कुरा गर्ने र सहमतिका आधारमा पार्टी सञ्चालन गर्ने बताए। सहमति हुन नसकेका विषयमा पनि प्रचण्डले नेताहरूसँग सल्लाह गरेर जाने बताएको एक नेताले जानकारी दिए। प्रचण्ड बोलेपछि महासचिव विष्णु पौडेलले दुवै अध्यक्षसँग समय लिएर आजको बैठकले अध्यक्ष तथा प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना र हाम्रो शुभकामना दिएर पठाउँ भन्ने प्रस्ताव राखे। उनले बैठक सञ्चालनका विधिहरूबारे छलफल गर्दै जाउँला, आज किन यस्तो नमिठो कुरा गर्ने भन्नासाथ नेता नेपाल पुनः आक्रोशित भएको बैठकमा सहभागी एक नेताले बताए। उनले व्यङ्ग्यात्मक शैलीमा वाह कति राम्रो कुरा भन्दै असहमति राखेपछि ओली र नेपालबीच भनाभन भएको थियो। त्यसक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई ल तपाईको शुभकामना मलाई चाहिएन नि त भन्दै बैठक टुङ्ग्याउन खोजेका थिए। तर नेता नेपालले ओलीलाई तपाई हो भन्दै ओलीमाथि अशिष्ट शब्द प्रयोग गरेको एक सचिवालय सदस्यले बताए। नेपालले पुनः राजेन्द्र गौतममाथि कारबाहीको माग गरेपछि ओलीले बुधबार साप्ताहिकको प्रसङ्ग ल्याएका थिए। पत्रिकाको समाचार देखाउँदै ओलीले तपाईले फरक मत नलेखी मिडियामा बाँड्नुहुन्छ भने तपाईको कदम गलत भयो भनेर अर्काले फेसबुकमा लेख्न पाउँदैन भन्ने प्रश्न गरेका थिए। ओलीले तपाईको शुभकामना मलाई चाहिँदैन र तपाईको इच्छा के हो भन्ने पनि मलाई थाहा छ, तपाईले शुभकामना नदिँदैमा केही हुन्न भनेको एक नेताले बताए। दुई नेता व्यक्तिगत आरोप प्रत्यारोपमा उत्रिएपछि अर्का अध्यक्ष प्रचण्डले पटक पटक आज अरू विषयमा कुरा नगरौं भन्दै माधव नेपाललाई रोक्न खोजेका थिए। पछिल्लो समय आफ्नो तेस्रो वरीयता खोसिएपछि नेता नेपाल अध्यक्ष ओलीसँग रुष्ट बनेका छन्। उनले सचिवालय बैठकले पछिल्लो निर्णयमा असहमति जनाउँदै 7 बुँदे नोट अफ डिसेन्ट दर्ता गरेका छन्। यद्यपि बिहिबारको बैठकले अध्यक्ष तथा प्रधानमन्त्रीको ओलीको स्वास्थ्य लाभको कामना गर्ने प्रस्ताव पारित गर्दै अरू एजेन्डा अर्को बैठकमा छलफल गर्ने गरी पन्छाएको बताइन्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता बाँकी काम अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा टुङ्ग्याउने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिंगापुर जानुअघि बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालयको बैठकले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्दै एकताका काम अर्का अध्यक्ष प्रचण्डको अध्यक्षतामा अगाडि बढाउने निर्णय गरेको हो। बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले एकताका बाँकी काम अर्का अध्यक्ष प्रचण्डको अध्यक्षतामा टुङ्ग्याउने निर्णय भएको बताए। यसअघि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नहुँदा बैठक बस्ने गरेको थिएन। कुरा गर्दै उनले प्रवक्ता श्रेष्ठले भने, यसपटकको भने प्रचण्डजीको अध्यक्षतामा बैठक बसे काम कारबाही अगाडि बढाउने निर्णय भएको छ। तत्कालीन एमाले र माओवादी बीच एकतापछि बनेको नेकपामा दुई अध्यक्षको व्यवस्था गरिए पनि अहिलेसम्म बैठकको अध्यक्षता केपी शर्मा ओलीले गर्दै आएका थिए। स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री ओली बिहिबार दिउँसो 1 बजे थाई एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्दैछन्। प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओली उपचारका क्रममा 8 देखि 10 दिन रहने बताए पनि डाक्टरले सल्लाह र आवश्यकता अनुसार बस्न सक्ने बताए। प्रधानमन्त्रीले 8 देखि 10 दिन बस्ने भन्नुभएको छ। श्रेष्ठले भने डाक्टरको सल्लाह र आवश्यकता अनुसार उहाँ थप बस्न पनि सक्नुहुन्छ। उनी स्वास्थ्य अवस्था जटिल नभए पनि डाक्टरको सल्लाहमा प्रधानमन्त्री ओली सिंगापुर जान लागेको बताए। एकताको प्रक्रिया अन्तिम चरणमा पुर्याएको नेकपाका प्रवास कमिटी, महानगरहरूको नेतृत्व, पोलिट ब्युरो गठन, अन्य केन्द्रीय सदस्यहरूको कार्यविभाजन लगायतका कार्यसूचीमा निर्णय हुन अझै बाँकी छ।